युवा नेता गगन थापा भनेको आज आमाको अङ्ग बेच्ने राष्ट्रघाती भयो। यसलाई हामी यो दलाल हो। यदि एमसीसी पास गर्छ भने गगनलाई हामी 7वटा टुक्रा पार्छौँ। हाम्रो यो प्रतिबद्धता हो।
तपाईँ कुन देशको प्रहरी? तपाईँ कुन देशको प्रहरी? नेपाल रहे नेपाल प्रहरी रहन्छ। नेपाल रहे नेपाल रहे नेपाल प्रहरी रहन्छ। नेपाली जनता रहन्छ। नेपाली जनताको नेपाली प्रहरी।
तर यो जुन हाम्रो चाहिँ दुखमनौ के छ भने हिजोको युवा नेता गगन थापा भनेको आज आमाको अङ्ग बेच्ने राष्ट्रघाती भयो। यसलाई हामी यो दलाललाई हामी के भन्छौँ भने साथी हो, हाम्रो के छ भने नि नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। आँसुका थोपा पिउनु पर्दैन एमसीसी नआए। एमसीसी यदि आउँछ भने, यदि एमसीसी पास गर्छ भने गगनलाई हामी 7वटा टुक्रा पार्छौँ। हाम्रो यो प्रतिबद्धता हो। होइन,
विपक्षी दलले चाहिँ केपी ओलीलाई
सबैलाई गर्ने हो, सबैलाई गर्ने हो, सबैलाई गर्ने हो, सबैलाई गर्ने हो। किनभने हाम्रो यो राष्ट्र भनेको हाम्रो नेपाल भनेको हाम्रो राष्ट्र हो, राष्ट्र भनेको हाम्रो मुटु हो र हाम्रो राष्ट्र बेच्नु भनेको आमाको अङ्ग बेच्नु हो। गगन थापालाई त्यसकी आमालाई बम्बईमा लगेर बेच्ने जस्तो हो। त्यस कारणले गर्दाखेरि हामीले मर्न पनि तयार छौँ। हामी
मलाई अघि नै मन नपरेको कुरा के त भन्दा
एमसीसी खारेज गर, विदेशी मतिया नेता होसियार, विदेशी मतिया नेता होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार, लेले जनता खुकुरीले, लेले जनता खुकुरीले।
होसियार, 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 होसियार।
विदेशी यदि सार्वभौम सत्ता मुलुकमा भोलि साम्राज्यवादीको फुट बल्झिन्छ भने त्यो सबैको छातीमा बल्झिन्छ, नेपाली आमाको छातीमा बल्झिन्छ। यदि मेरो लागि हो भने म जान्छु।
दाजुभाइ भतिजा होलान् नि,
करिब 10 बजे उहाँखेरि हामी पुलको नजिक थियौँ। अहिले उताखेरि हामीलाई आन्दोलन गर्ने ठाउँ छैन। हामी कहाँ जाने? हामी सांसद भवन गर्न चाहन्छौँ, सांसद भवनलाई कब्जा गर्न चाहन्छौँ।
हामीलाई संसदमा प्रवेश गर्न दिनुहोस्,
पुलिससँग तपाईँहरूसँग हाम्रो, तपाईँहरू राज्यको तर्फबाट हुनुहुन्छ, हामी जनताबाट लडिरहेका छौँ। आखिर देशको लागि लड्ने हो, जो पनि देशको लागि लड्नुपर्छ, व्यक्तिको लागि होइन।
नत्र भने भोलि सेनाको चाहिँ नि सत्ताको माग गर्छौँ हामी।
नेताहरू खबरदार, यदि विदेशी मतियार, यदि दलाल बनेर तपाईँहरू राष्ट्रघाती सम्झौता पारित गर्न खोज्नुहुन्छ भने त्यो स्वीकार्य हुँदैन।
अनि त्यति बेला तपाईँहरूको पनि कुन गति हुन्छ विचार गर्नुहोस्। अब पछिल्लो आन्दोलन भनेको सेनालाई बोलाउने हो सडकमा,
हो, दुई
संसद घेर्ने अवजस्ता गर्ने हो।
104 वर्ष राणा शासन फाल्ने जनता यही जनता हो।
तपाईँहरू देशको रक्षक हो कि नेताको?
यी नेता फाल्नलाई हामीलाई 2 दिन लाग्दैन।
यति मात्र भन्नुहोस्।
हो, देशको
तपाईँहरू देशको रक्षक हो कि नेताहरूको? यति मात्र जवाब दिनुहोस् हामीलाई।
होइन,
हामी त्यसका विरुद्धमा लड्न तयार छौँ। चाहे तपाईँहरू दलाली हुनुहुन्छ भने तपाईँहरूप्रति पनि हामी लड्न तयार छौँ। हामीलाई संसद भवनमा छिर्न दिनुहोस्। हामी जस्तो सुकै परि आए पनि हामी पसिनाको ठाउँमा यो ठाउँमा रगत बगाउँछौँ। सक्छस् भने आइज हान, छातीमा गोली हान।
छातीमा गोली हान सक्छ भने हाम्रो
सक्छस् भने छातीमा गोली हान।
होइन, हामी दुर्जोगका साथ अगाडि बढ्छौँ।
हामी सक्छस् भने छातीमा गोली हान। सक्छस् भने छातीमा गोली हान। हामीलाई छातीमा गोली हान।
हाम्रो प्रश्न
नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, विदेशी दलाल मुर्दाबाद,
त्यतिखेर तपाईँहरू आउनुहुन्न, अहिले आएर तपाईँहरू चाहिँ जब यहाँ केही पनि छैन त्यतिखेर आएर के
के गर्नुहुन्छ?
Go back MCC! Go back MCC! ढुङ्गा हान्ने मण्डले, ढुङ्गा हान्ने मण्डले, Go back MCC! Go back MCC! Go back MCC! Go back MCC! MCC चाहिँदैन। राष्ट्रवादी केन्द्रीय नेपाल जिन्दाबाद! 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 Go back MCC! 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 MCC चाहिँदैन। MCC चाहिँदैन। पुलिस हाम्रो साथी हो, नेता हाम्रो साथी हो, पुलिस हाम्रो साथी हो।
सुनिल सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
सत्ताको बागडोर सम्हालेको नेपाली काङ्ग्रेस अहिले एमसीसी पास गराउन नरमदेखिको बल लगाउँदैछ।
नरमदेखि बल मात्र होइन, हिजो तपाईँलाई यिनीहरूलाई कति गाह्रो रहेछ, कतिको साह्रो रहेछ, सुरक्षाकर्मी त्यतिकै बढाएको छ, विभिन्न ठाउँमा लिएर आएका छ। तपाईँको अहिले जस्तै तपाईँको सुरक्षा घेरा, तपाईँको संसद भवनको वरिपरि काँडे तार हेर्नुहोस्, हरेक कुराले यिनीहरूले बढाएको छ। यिनीहरूको सबै कुराहरू हामी तोड्छौँ, त्यो तोड्नको लागि हामी सडकमा आएका हौँ, बुझ्नु भएन? जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि छैन। त्यसैले गर्दाखेरि जनता रोडमा आएका छन्, जनता हेर्दैछन्, जनताले कसले राम्रो काम गर्छ, कसले गर्दैन, कसले देशका लागि साँच्चीकै सोध्छ भनेर जनता हामी रोडमा बसेका छौँ। अब हामी चुप लागेर बस्दैनौँ, हरेक तोड्छौँ, हामी तोड्दै तोड्दै छिर्छौँ। त्यसको लागि मर्नु परोस्, मार्नु परोस्, हामी पछाडि हट्दैनौँ।
भनेको आज जस्तो सुकै कदम उठाउन पनि तयार।
एकदम, त्यसको लागि नै हामी अहिले सडकमा आएका हौँ। हामी मर्न र मार्नको लागि पछाडि परेर आएका मानिस होइनौँ, पिठ्यौँ फर्काएर भाग्नुको लागि पछाडि फर्केर आएका मानिस पनि हामी होइनौँ। हामी वीर गोर्खालीका सन्तान हौँ। हिजोको दिनमा तपाईँका गोला बारुद छातीमा बोकेर देश जोगाएका योद्धाका सन्तान हौँ। त्यसैले गर्दाखेरि देश जोगाउने कुरामा यदि कोहीसँग पनि तपाईँको सम्झौता हुँदैन। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जुन छ, यो जसले लिएर आएको त्यतातिर लानको लागि हामी विनम्रपूर्वक अनुरोध गरिरहेका छौँ। यदि यस्तो भइएन भने यहाँ फेरि ठुलो दुर्घटना हुन सक्छ। त्यसैले गर्दाखेरि जनता चुप लागेर बसेका छैनन्। अब हामी जनता सुरक्षा घेरा मात्र होइन, आम जनता अब तपाईँको त्यो संसद भवनभित्र हामी छिर्छौँ। त्यो छिर्नको लागि नै आज हाम्रो यो बृहत आन्दोलन बानेश्वरमा भइरहेको छ, यहाँ भइरहेको छ, कोटेश्वरबाट आउँदैछ, त्रिपुरेश्वरबाट आउँदैछ। अब हामी देशको लागि कोहीसँग पनि सम्झौता गर्नेवाला छैनौँ।
सामाजिक सञ्जालमा र जनता पक्षबाट कस्तो क्वेसन छ भने तपाईँहरूको लडाइँ चाहिँ हाम्रो लडाइँ प्रहरीसँग होइन, नेतासँग गर्नुहोस् भन्ने छ नि, यो गुनासो लिएर
एकदम हामीले सुरक्षाकर्मीलाई अनुरोध गरिरहेका छौँ, हामीलाई बाटो छोडिदिनुहोस्। हामीहरूको लडाइँ तपाईँहरूसँग जवान हवलदारसँग पनि होइन, तपाईँहरूले लिएर आएको होइन। यो एमसिसी राष्ट्रघाती जो जसले लिएर आएको हो, त्यसको विरुद्धमा चाहिँ हामी आम सडकमा उत्रिन्छौँ। हामीलाई जान दिनुहोस् भन्दाखेरि सबभन्दा पहिला सरकारको नेतृत्व भएको घेरा हामीले बाध्यतापूर्वक तोड्नै पर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो तोड्ने क्रममाथि तपाईँको दोहोरो भिडन्त भएको हो। हामी सुरक्षालाई नै टार्गेट बनाएर प्रहरीसँग नै लड्छौँ भनेर हिँडेको होइन। हामी त पालो पछारेको जस्तो पछार्छौँ भनेर जुन चाहिँ संसद भवन छ, बानेश्वरको संसद भवनभित्र हामी छिर्न खोजेको हो।
भनेको आज संसद भवन कब्जा गर्नुहुन्छ तपाईँ?
गरिन्छ मजाले। आज मैले तपाईँलाई अघि पनि भने, जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि छैन। मैले अघि पनि भने, अहिले पनि भन्छु, हामी मर्न र मार्नको लागि अब पछाडि हटेको मान्छे होइन। किनभने यो देशको सवाल हो, देशभन्दा ठुलो, नेसनभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यसैले गर्दाखेरि देशको लागि मर्नु परोस्, मार्नु परोस्। आज यिनीहरूले जो जसले एमसिसीको बारेमा कुरा मात्र गरेर अगाडि बढ्छन्, आम जनताले घेरा कसरी तोड्छन् र कसरी तपाईँको ती संसद भवनभित्र छिर्नुपर्छ, जनता सबैले हिसाब किताब गरेर बसेका छन्। जनता त्यत्तिकै चुप लागेर बसेका छैनन्। जनता यहाँ भाग्नको लागि आएको होइन, जनता यो एमसिसी रोक्नको लागि आएको। त्यसैले गर्दाखेरि संसद भवनभित्र आज जनता कसरी छिर्छन् तपाईँहरूको क्यामेरामा कैद गर्नु होला। हामी मर्न र मार्नको लागि पछाडि परेर आएका मानिस होइनौँ।
जस्तो सरकारमा रहेको नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले
हामीलाई पार्टीको मतलब छैन, हामीलाई पार्टी साथी राजनीतिक दल कसैको पनि मतलब छैन। हामीलाई देशको मतलब छ, हामीलाई नेसनको मतलब छ। चाहे समाजवादी, चाहे जोसुकै एबिसिडी जोसुकै होस्, हाम्रो देशमा यो मिलेनियम च्यालेन्ज एमसिसी यसले के के गर्यो, कस्तो गर्यो, हामीभन्दा सँगै जोडेको अफगानिस्तानमा यसले के दृश्य गर्यो, हामी आम जनताले बुझेका छौँ। त्यसैले गर्दाखेरि हामी चुप लागेर बस्दैनौँ। हाम्रो अगाडि राजनीतिक दलको कुरा नगर्नुहोस्। हामी एमसिसी मात्र विशुद्ध, हामी जनता आज यो एमसिसी रोक्नको लागि मात्र सडकमा उत्रेका हौँ।
हस्, धन्यवाद बा, स्वागत छ हजुरलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर त बुढो मान्छे हुनुहुन्छ, त्यो एमसिसी चाहिँ किन गलत जस्तो लाग्छ?
अब छिटा जति त जम्मै बेचिसके, अब देशै बेच्न आँटे भनेर अनि बुढो मान्छे आएको।
तपाईँहरू आन्दोलनमा सरिक हुन आउनु भएको छ, तर तपाईँहरूले आन्दोलन गर्दै गर्दा अन्यले गर्दा चाहिँ प्रहरी दमन हुन्छ, त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर, प्रहरी नै हाम्रै हुन्, दमन गर्यो भने अब ल बरु प्रहरीले दमन गरेर राम्रो, अमेरिकन आएर दमन गर्यो भने त झन् नराम्रो। अनि त्यही भन्छु मलाई, बरु तँ दमन गर मलाई, यहाँ विदेशी आउन नदे, म त विदेशी रोक्न आएको भनिदिन्छु नि त्यसलाई म।
एमसिसी चाहिँ यहाँको विचारमा राष्ट्रघात छ भन्ने छ,
खै विद्वानहरू सबैको सुन्दा त्यसै भन्छन्, रातो रातै छ दफा दफा भनेका छन्।
तर नेपाली काङ्ग्रेस सत्ताको बागडोर सम्हालेको नेपाली काङ्ग्रेस यति बेला जसरी पनि पास गराउन लागिरहेछ नि।
नेपाली काङ्ग्रेस मात्रै होइन, खै अरू त्यो माओवादीको नेता पनि लागेको छ, बोल्दैन प्रचण्डले। अनि केपी ओली पनि कता समर्थन गर्छ अरे भन्छन्। यिनले त पहिला महाकाली पनि गरेकै हुन् नि, कोशी पनि गरे, कर्णाली गरे, महाकाली गरे, कालापानी गएको त्यही कारणले त हो नि। भनेपछि यी त बेच्छन् यिनले,
भनेको पहिला चाहिँ ठिक छ भन्छन्, पछि बेचेर अनि
बेच्छन् बेच्छन्। अब युवाले जम्मै बेचिसकिहाले, युवती जम्मै बेचे, अब देशै बेच्ने भइसक्यो। अनि हामी जस्तो बुढा आउनु पर्यो नि त यहाँ।
हामीले भन्नुको मतलब सम्पूर्ण एमसिसी परियोजना नै राष्ट्रघाती छ भन्न खोजेको होइन। हो, हाम्रो लागि आर्थिक सहायताको लागि उत्कृष्ट छ, तर त्यहाँ रहेका कुनै बुँदाहरू यति घातक छन् कि त्यसले निकट भविष्यमा हाम्रो सम्पूर्ण जनजीवनलाई प्रभावित पार्छ, हाम्रो कूटनीतिक क्षेत्रलाई प्रभावित पार्छ, हाम्रो अन्तर्राष्ट्रिय जगतमा हाम्रो जुन पहिचान बनेको छ त्यसलाई असर गर्छ। त्यसको लागि विद्यार्थी मात्र होइन, सानो सानो बच्चाहरू पनि सडकमा उत्रिनुपर्छ। राष्ट्र र राष्ट्रियतालाई कुनै विद्यार्थीको ड्रेसले, उमेरले र कुनै पनि भावनाले रोक्न सक्दैन। राष्ट्रियताको रक्षा गर्न सम्पूर्ण विद्यार्थीहरू यहाँ उपस्थित हुनुपर्छ र आज पनि हामी कलेज छोडेर यहाँ उपस्थित भएका छौँ। प्रत्येक दिन हामी यहाँ उपस्थित हुन्छौँ। जबसम्म एमसिसी संसदबाट खारेज हुँदैन हामी तबसम्म सडकमा रहन्छौँ।
तर सत्ताको बागडोर सम्हालेको नेपाली काङ्ग्रेस यति बेला एमसिसी पास गराउन न्वारनदेखिको बल लगाइरहेछ, तपाईँहरू सडकमा हुनुहुन्छ, प्रहरीले दमन गर्छ, कसरी अगाडि बढ्नुहुन्छ?
फेयरली भन्नुपर्दा यो कालो काङ्ग्रेस, काङ्ग्रेस पनि भन्दिनँ म, यो कालो काङ्ग्रेस राष्ट्रघातको लागि परिचित नाम हो। कालो काङ्ग्रेसबाट कहिले पनि राष्ट्र र राष्ट्रियताको रक्षा हुन सक्दैन। त्यही भएर आज हामी सम्पूर्ण क्रान्तिकारीहरू, कम्युनिस्टहरू एकजुट भएर राष्ट्रियता रक्षाको लागि नयाँ बानेश्वरको यो सडकमा उपस्थित भएका छौँ। फेरि पनि हामी सम्पूर्ण कम्युनिस्टहरूलाई यी विदेशी प्रतिक्रियावादी तत्त्वका सँगै कालो काङ्ग्रेसहरूका विरुद्ध पनि सडकमा आउनुपर्छ भनेर यहीँबाट आह्वान गर्न चाहन्छु।
जस्तो तपाईँहरूको कम्युनिस्ट पनि चरित्र धेरै भयो भन्ने छ नि, जनताको जनगुनासो, कोही सरकारमा बस्ने, कोही सडकमा गएर आन्दोलन गर्ने, यो चाहिँ अलिक भएन कि भन्ने छ नि।
कम्युनिस्टहरू, सबै कम्युनिस्टहरूको चरित्र त्यस्तो छ भन्न मिल्दैन होला। हाम्रो एक दुई नेतृत्वमा त्यस्तो चरित्र देखियो होला, नेतृत्वमा त्यस्तो चरित्र देखियो भन्दैमा सम्पूर्ण कम्युनिस्टहरूलाई एउटै हाँडीभित्र हाल्न मिल्दैन। यो तपाईँहरूको दृष्टिकोण गलत हो, दृष्टिकोण बदल्नुहोस् अनि तपाईँहरूले राम्रो देख्नुहुनेछ।
जस्तो तपाईँहरूलाई आज आन्दोलन गर्दै गर्दा प्रहरीले दमन गर्छ, तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नु?
होइन, हामीले अघिल्लो आन्दोलनमा पनि हामीले यस्तै गरी अगाडि बढेर आन्दोलन गरेका थियौँ। यो आन्दोलन हो, आन्दोलनमा हस्तक्षेप हुन्छ, मुठभेड हुन्छ, हानाहान हुन्छ, त्यसको परवाह नगरी हामी आन्दोलनमा उपस्थित भएका छौँ। जे पर्छ हामी बेहोर्न तयार छौँ, तर हामी एमसिसीको विरुद्धमा प्रत्येक दिन सडकमा उत्रिन्छौँ। हामीलाई केही होस् त्यसमा कुनै मतलब छैन, हो कि होइन?
भनेको यहाँहरू जस्तो सुकै भए पनि प्रतिकार गर्न तयार हुनु।
हामी एकदमै प्रतिकार गर्न तयार छौँ। प्रतिकार गर्न तयार थिएनौँ भने कोठामा बसेर सम्पूर्ण मिडियाहरूको लाइभ हेरेर हुन्थ्यो होला। आज हामी आन्दोलनमा उपस्थित भएका छौँ। जस्तो परिस्थिति तयार हुन्छ त्यो परिस्थितिको हामी सामना गर्न तयार छौँ एकदम।
परिचय दिनु।
म शरद मिश्र, यो संयुक्त जनआन्दोलन मोर्चामा शिक्षक विभागको संयोजक छु म।
आज चाहिँ एमसीसी विरुद्धमा तपाईँहरू शिरमा कफन बाँधेर अगाडि बढ्नु भएको छ, यहाँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ आज?
अब हामीले के गर्नुपर्छ, राष्ट्रलाई त अब माया गर्नु पर्यो। अब जति आउँछन् हामीलाई ठिक छ। यो हामीलाई दुःख के लागेको छ भन्दाखेरि यो व्यवस्थाले धेरै गुलामहरू उत्पादन गर्यो। यो बौद्धिक मान्छे उत्पादन गर्ने भन्दा गुलामै गुलाम उत्पादन गरेको परिणाम आज जति देशको लागि आउनुपर्ने हो मान्छे आउन सकिरहेको छैन। यो व्यवस्थाले के गरिदियो भने मान्छेलाई भौतिक सुख, यो खैरेको जस्तो के भौतिक सुख गर्ने, आनन्दमय जीवन बिताउने, अर्काको गुलाम भएर बाँच्ने, यही नै हो। अहिले लिपुलेक लिम्पिया धुरा, यो त मैले 2 वर्ष अगाडि पनि भनेको थिएँ, यिनीहरूले ल्याउँदैन, यिनीहरूले बेच्ने हो भनेर कुनै मिडियालाई मैले भनेको थिएँ, आखिर नभन्दै बेचिहाले। हो त्यस्तै हो। अब यो एमसीसी आएपछि खैरे भनेको के भन्दाखेरि अर्काको देश लुट्न आउने हो। यहाँ यदि सोर्स नभइदिएको भए, उसको दुश्मन चाइना नभइदिएको भए खैरे आउँदैन थियो। पऱ्यो भने उसले के पनि मद्दत गर्दैन। जस्तो युक्रेनको घटना हेर्नु, पछाडि परेको छैन, हतियार बेच्यो, अहिले युक्रेनलाई के मद्दत गरेछ, के पनि गर्न सकेको छैन। हो त्यही हो, नेपालीहरूले बुझ्न के पर्यो भने खैरे भनेको हाम्रो पहिलादेखिको दुश्मन हो, पहिला पनि आउन खोजे हो, तर पृथ्वीनारायण शाहले हराएकै हो तिनीहरूलाई। एसियामा पहिलो पटक बडा महाराज धीराज पृथ्वीनारायण शाहले हराएर तिनीहरू नेपालमा पस्न नसके। फेरि अर्को कुरा के भने यो दैवी शक्तिको देश हो, त्यसकारण यिनीहरूले के गर्न खोजिरहेको छ, हाम्रो धर्म संस्कृतिमाथि चाहिँ प्रहार गरिरहेको छ। अहिले अब क्रिस्चियन बढाउने, यताउता मान्छेमा फुट ल्याउने काम गरेर लुट्ने हो। मेन त युरेनियम हो क्या, नेपालमा जति पनि छ युरेनियम। र म पनि एउटा भूगर्भको विद्यार्थीको नाताले मैले त देखेको छु, यो कसैको नेपालले सहयोग लिनै पर्दैन। हामी आफै समृद्ध छौँ र हाम्रो सोर्स यी नालायक गुलामहरूलाई हटाएर हामीले आफ्नो सोर्सको परिचालन गर्न सक्यौँ भने नेपाल आफै समृद्ध हुन्छ, कसैको माग्न पर्दैन।
आज चाहिँ तपाईँहरूले आन्दोलन गर्दै गर्दा प्रहरीले दमन गर्ला, तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब दमन गर्यो भने प्रतिकार हुन्छ, गर्ने हो।
प्रतिकार हुन्छ।
अब जति छ देशको लागि त मर्न त पर्यो नि। भोलि हाम्रो सन्तानले के भन्छ हामीलाई, ए एउटा देशमा यत्रो गुलाम, हामी गुलाम बनाउन लाग्दाखेरि मेरो बाउ बाजेले यो के गर्न सकेन भन्ने हुन्छ।
तर चाहे अनुरूप जनता सडकमा देखिएन नि आज,
अब यस्तो के, अब यो देशै दलालमय होइन आउलान्, अब देश दलालमय भइसकेको छ क्या अहिले।
नबुझेर होला त।
यो दुःख लाग्दो यो पछि यो शिक्षा नै यस्तो भयो कि देशको लागि अब इतिहास भूगोल त पहिले बन्द गरिसक्यो। यो गुलाम व्यवस्था यो 63मा आउन साथै ट्युमा तपाईँको इतिहास भूगोलको पढाइ नै बन्द भयो। अब आफ्नो देशको बारे जानकारी छैन भने अब युवा पुस्ताहरू कसरी आओस्?
मेरो ईश्वरी प्रसाद शर्मा, गुल्मी, राष्ट्रिय जनमोर्चा।
तपाईँहरू जस्तो आज आन्दोलनमा आउनु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ आजको आन्दोलनमा?
हामी आन्दोलनमा धेरै अगाडिदेखि लागिरहेका छौँ। राष्ट्रिय जनमोर्चा नेपाल कम्युनिस्ट पार्टी मसालले नेपालको इतिहासमा राष्ट्रियताको निम्ति, सार्वभौम अधिकारको निम्ति, स्वतन्त्रताको निम्ति प्राणको बाजी लाएर पनि हामी यस्ता आन्दोलनमा सहभागी हुँदै आएका छौँ। त्यसकारण पृथ्वीनारायण शाहले जोगाएको जो राज्यलाई कुनै पनि प्रतिक्रियावादीहरूले सखा पार्न सक्दैनन्। सम्पूर्ण नेपाली जनताहरू एकमात्र एकजुट भएर अगाडि बढिरहेका छन् र यसलाई रोक्न सक्ने तागत कुनै पनि कालो शक्तिलाई छैन। त्यसैले भनिन्छ, बलवानले पनि गर्ला के, नमैलीमा के सहायता, दन्दनी दन्केको आगो निप्छ हावा नपाउँदा। यदि हामीले अहिलेको यो अवस्थामा यो देशलाई जोगाउन सकेनौँ भने नेपाल विदेशीहरूको शरणमा पर्न जान्छ। त्यसकारण हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढ्नुको विकल्प छैन।
त्यसैले भने पाएर हातमा केर्नु मणिको महत्त्व नबुझे, पाएर छोरा केर्नु आमाको मर्म नबुझे भने चाहिँ हामी नेपाल आमाका छोराहरू नेपाल रक्षाको निम्ति, नेपाली जनताको निम्ति, राष्ट्रियताको निम्ति, सार्वभौम अधिकारको निम्ति कहिल्यै पनि पछाडि हट्न हुन्न। इतिहासले हामीलाई अगाडि बढाउनु पर्छ उहाँहरू भनेको छ। त्यो यो आन्दोलन भनेको, त्यसैले यो आन्दोलन भनेको एउटा पार्टीको मात्र होइन, सारा नेपालका राजनीतिक पार्टीहरू यो आन्दोलनमा आएका छन्। Freedom of the discussion, unity of the action, छलफलको एकता, कार्यको एकता अनुसार हामी सङ्घीयता एमसीसी खारेज गर्नको निम्ति अगाडि बढ्नु विकल्पै छैन।
जस्तो आज तपाईँहरूमा प्रति प्रहरीले दमन गर्ला होइन, तपाईँहरू चाहिँ कसरी प्रतिकार गर्नुहुन्छ?
आज त हाम्रो देश नेपालमा प्रहरीले दमन गर्ला, भोलि नेपालमा अमेरिकी साम्राज्यवादीहरूका दलालहरूले दलाल गर्नुभन्दा नेपालका पुलिसहरू दलालभन्दा साम्राज्यवादीको दलाल हुन चाहन्नौँ। नेपालका पुलिसहरू, नेपालका चाहिँ सेनाहरू यिनी नेपाली हुन्। यिनीले आफ्नो रक्षा पनि गर्नुपर्छ, जनताको रक्षा पनि गर्नुपर्छ, आन्दोलनको रक्षा गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
देशमा यो एमसिसीले नेपालमा वितण्डा मचाएको छ। यसले नेपालीको छातीमा एकदम चिसोपना छाएको छ। यही विषयमा दुई शब्द म आफ्नो कविता मार्फत भन्न चाहन्छु। धन्यवाद। जनताको स्वाभिमानमा एमसिसी नचाहिने, नेता बनाउँदा नेपाल आमाको अस्मिता लुटाउने, पैसाको लोभमा आमालाई बेच्न खोज्ने, आखिर मिलो मटोमा स्वाधीनता नैतिकता लुटाउने, भोको पेटमा बसुला तर नेपाली भएर बाँच्ने, आमाको दुध खाएर नपुग्ने अब साँडेको दुध खोज्ने, यो जन्ममा देश बेची खाएर देशद्रोही बन्ने, धिक्कार छ आमाको अस्मितामा खेलवाड गर्ने, दुई छाक खान नपाए पनि देश बेच्न नदिने, अब काठमाडौँका नेवार चुप लाएर नबस्ने, हाम्रै घरमा भाडामा बसी मल ठडाउने, नेता आफ्नै श्रीमतीलाई पनि बम्बईमा लगेर बेच्ने, जीवनमा इमान जमान धर्म कर्म केही नचाहने, यस्तालाई अबका दिनमा कसरी नेता बनाउने? नेपाल आमाले यस्ता कुख्यातलाई जन्म दिएर अब बिर्सिनु पर्ने। धन्यवाद।
हस्, धन्यवाद। राम्रो कविता भन्नुभयो।
म एउटा लेखक भयो, किताबहरू लेख्छु, मुक्तक लेख्छु।
विशेष गरी यहाँको
देशमा देशलाई परेको बेलामा छाती,
काठमाडौँवासीलाई चाहिँ यहाँले अलिकति फोकस गर्नुभयो, काठमाडौँवासीलाई चाहिँ अलिकति फोकस नै गर्नुभयो होइन, उहाँहरू चाहिँ खास
हजुर, काठमाडौँवासीहरू अहिले सुतेको सुतै छन्। जब यिनीहरू उठ्छन् नि, यो छाल जस्तो आँधी बेरी जस्तो आउँछन्।
टेक्न सक्दैन,
यिनीहरूलाई तटाउनको लागि एकदम गाह्रो भइरहेछ। म एउटा नेवा अभियन्ता पनि हो। नेवा अभियन्ताले अब काठमाडौँबाट सब नेवारलाई जागरुक बनाउनु छ। ए बा, तिमीहरूलाई छाती पोलेन भैया, उठ उठ, सुत्ने बेला होइन, अब उठ्ने बेला भइसक्यो, उठ तिमीहरू। काठमाडौँमा हाम्रै घरमा भाडामा बस्नेले मल ठडाउँछ, हामीलाई नै शोषण गरिरहेछ, तिमीहरू त्यहाँ पर बस्ने, तिमीहरूको नैतिकता छ भने अब सडकमा आऊ। देशमा एमसिसीले देश खान खोजिसकेको छ, हाम्रो देश खत्तम हुन लागिसकेको छ। अहिले यो बेलामा हामीले आवाज नउठाए कहिले उठाउने? सडकमा अहिले नआए कहिले आउने? यो विषयमा नेवार सबै मान्छे उठ। अब दाइ भाइहरू एकजुट हुनु छ, नेवार मात्र होइन सम्पूर्ण नेपाली जनताहरू एकजुट हुनु आवश्यक छ। आफूले जानेको, म एउटा लेखक भएर लेखेर म हिँड्छु, मान्छेहरूले आफ्नो आफ्नो क्षेत्रबाट सबैले आफ्नो आफ्नो then दिनुपर्छ यो नेपाल आमालाई। देश बच्यो भने हामी बच्छौँ, हामी नै छैनौँ भने देश कहाँबाट हुन्छ? त्यसैले नेपाल आमालाई बचाउँ, नेपाललाई बचाउँ। एमसिसी हामीलाई चाहिएको छैन, हामी भोको पेटमा बस्छौँ तर देश बेच्न दिँदैनौँ। हामीलाई पैसा चाहिएको छैन, पैसा कसलाई चाहिएको छ? त्यो कुख्यात नेतालाई चाहिएको छ, हामीलाई चाहिएको छैन। हामीलाई दुई गाँस खान पाए पुग्छ, हामीलाई पैसा चाहिएको छैन। हामीलाई नैतिकता चाहिएको छ, इमान्दारी चाहिएको छ। त्यो बेइमान नेतालाई पो पैसा चाहिएको छ, त्यो नेताले देश बेच्ने हो होइन नि।
स्वाधीनता चाहिएको छ, स्वतन्त्र चाहिएको छ है। अब जनताले केही पनि चाहेको छैन, एउटा स्वतन्त्र राष्ट्र छ, स्वतन्त्र रहिरहोस् भन्ने यहाँको धारणा।
जनताले आगो बालिसकेका छ। अब जनताले अब परिवर्तन खोजिसकेको छ। जनता अब सडकमा आएर तपाईँको यो विरोधका कार्यक्रम मात्र होइन, देशलाई यहाँ बेच्न खोजिएको छ, त्यसलाई परिवर्तन गर्न खोजिरहेछ, सावधान गर्न खोजिरहेछ, सशक्त कारवाही गर्न खोजिरहेछ। हामीले प्रहरी प्रशासनलाई होइन, हामीले नेताहरूलाई कारवाही गर्नुपर्छ। प्रहरी प्रशासनमा यहाँ त उनीहरू रक्षाको लागि मात्र हुन्छन्। बेकारमा पुलिसले हात खाइरहेछ, जनताले हात खाइरहेछ, नेता फाइदा खाने नेताहरू, ढुङ्गा खाने पुलिसहरू, यो त एकदम अस्वाभाविक हो।
चन्दा खोज्ने जनता।
त्यसैले धन्यवाद।
हस् हस् हस्, धन्यवाद।